यहाँहरूको माझ म पुनः गजललाई नै जोड्न चाहन्छु। साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबका महासचिव आदरणीय सर्जक भन्न रुचाउँछु, साहित्यकार सर्जक घनश्याम घायल तिवारीजीलाई छोटो मिठो मनछुने गजल पस्किदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद उद्घोषकज्यू। त्यसै गरी आज यस काक्षी समाज साउदी अरेबिया विजयदशमी दीपावली छठ एवं 2076को शुभकामना आदान प्रदान कार्यक्रममा सभा ग्रहण गरिरहनुहुने सभापति महोदय तथा प्रमुख अतिथिगणहरू तथा सहभागी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सम्पूर्णलाई साहित्यिक चौतारी नेपाल शाखा साउदी अरब तथा म घनश्याम खत्री घायल तिवारीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै यहाँ शब्दहरू जोड्दिनँ, म गजलैतिर जान्छु। मैले एउटा गजल नयाँ लेखेको छु, तर त्यसमा केही कम्पोजहरू छैन। अलिक त्यो नाम पनि घायल भएकोले अलिकति थोरै मार्मिक हुन्छ मेरो गजलहरू। म त्यो शृङ्गारिकतिर त्यति रुचाउँछु, मनमा आनन्द लाग्छ, तर त्यति लेख्दिनँ। म गजलतर्फै जान्छु। निकै समय भएको छ, कामको व्यस्तताले पनि त्यति प्र्याक्टिस छैन। जस्तो हुन्छ त्यस्तै सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। म गजलको शेरतर्फै जान्छु। पटक्कै विश्वास छैन, पटक्कै विश्वास छैन खबरहरू आजभोलि, पटक्कै विश्वास छैन खबरहरू आजभोलि, बिर्सनु पर्या छ दशैँको रहरहरू आजभोलि। पटक्कै खबर छैन, पटक्कै विश्वास छैन खबरहरू आजभोलि, बिर्सनु पर्या छ दशैँको रहरहरू आजभोलि। ए गोठालाका प्यारा साथीहरू, ए गोठालाका प्यारा साथीहरू गाउँ गयौ होला, ए गोठालाका प्यारा साथीहरू गाउँ गयौ होला, ए गोठालाका मेरा प्यारा साथीहरू गाउँ गयौ होला, भन न कस्तो छन् नदी बगरहरू आजभोलि। पटक्कै विश्वास छैन खबरहरू आजभोलि। यो अनलाइन खबरहरू है। झिनो खुसी बोकेर म मरुभूमि समर्पित छु, झिनो खुसी बोकेर म मरुभूमि समर्पित छु, समर्पित छु, झिनो खुसी बोकेर घायल मरुभूमि समर्पित छु। बाबा चेतिसके लाग्दैन डरहरू आजभोलि, पक्कै पटक्कै विश्वास छैन खबरहरू आजभोलि। म हिँडेपछि के के भएन, म हिँडेपछि के के भएन गाउँ देशभित्र, गाउँ देशभित्र, म हिँडेपछि के के भएन गाउँ देशभित्र, दसैँमा उठे त लडेका घरहरू आजभोलि। बिर्सनु परेको छ दशैँको रहरहरू आजभोलि। अन्तिम मक्तामा छु। एक राजा हटाएर कैयौँ राजा थपिएको छ। यो शब्दले अब राजनीतिप्रति आस्था राख्ने साथीहरू हुनुहुन्छ होला, त्यसको लागि क्षमा प्रार्थी छु। यो सिर्जनामा कोर्दै जाँदा आएका शब्दहरू हुन्। एक राजा हटाएर कैयौँ राजा थपिएको छ, एक राजा हटाएर कैयौँ राजा थपिएको छ, दाजुले प्रमाण पठायो करहरू आजभोलि। भन न कस्तो छन् नदी तल बगरहरू आजभोलि, बिर्सिनु परेको छ दशैँको रहरहरू आजभोलि। पटक्कै विश्वास छैन अनलाइन खबरहरू आजभोलि। धन्यवाद। एउटा गजल राखेँ, म अर्को एउटा फेरि गजल राख्छु, अनि अर्को चाहिँ अलिक फरक तरिकाको छ, दसैँ विशेष थियो। गजलतर्फै जान्छु है त। तिम्रो कोठामा, यो सिर्जना हो, थोरै ध्यान दिएर सुनिदिनुहुन्छ आनन्द आउँछ। तिम्रो कोठा आउँथे पर्खाल बाधक छ, तिम्रो कोठा आउँथे पर्खाल बाधक छ। कोठा भनेको फेरि आत्मा हुनसक्छ है। तिम्रो कोठा आउँथे पर्खाल बाधक छ, हाम्रो सम्बन्धमा यो साल बाधक छ, तिम्रो कोठा आउँथे पर्खाल बाधक छ। प्रिया बाबा मुमाले आशीर्वाद अस्वीकार गर्नुमा, प्रिया बाबा मुमाले, तिम्रो बाबा मुमाले अस्वीकार गर्नुमा आधुनिक काटेको कपाल बाधक छ। अलिक संस्कारी छन् क्या हाम्रो बाबा। प्रिया बाबा मुमाले अस्वीकार गर्नुमा आधुनिक काटेको कपाल बाधक छ, तिम्रो कोठा आउँथे घरको पर्खाल बाधक छ। राम्रो थियो व्यवसाय पुराना युगमा, पुराना युगमा राम्रो थियो व्यवसाय पुराना युगमा, अहिले राजनीति सवाल बाधक छ, तिम्रो कोठा आउँथे पर्खाल बाधक छ।
कति सहानुभूति दिलाउँ जीवनमा, जीवनमा कति सहानुभूति दिलाउँ जीवनमा, कति सहानुभूति दिलाउँ जीवनमा। बुढाबुढीभित्रै पनि दलाल बाधक छ, श्रीमान श्रीमतीभित्रै पनि दलाल बाधक छ, हाम्रो सम्बन्धमा यो साल बाधक छ। अन्तिम मक्तामा छु। मैले मन पराएकै थिएँ माग्न आउथेँ, मैले मन पराएकै हो माग्न आउथेँ, मैले मन पराएकै थिएँ माग्न आउथेँ, तर तिम्रो नाममा खनाल बाधक छ, तिम्रो कोठा आउँथेँ पर्खाल बाधक छ, हाम्रो सम्बन्धमा यो साल बाधक छ। मैले मन पराएकै थिएँ माग्न आउँथेँ, तर तिम्रो नाममा खनाल बाधक छ। धन्यवाद। घायल तिवारी नमस्कार। त्यसको चाहिँ पछि भन्छु म। खनाल भने बाहुन रहेछ, म खत्री हो, त्यो भएर अन्त नाम चाहिँ नभनौँ है। स्याउ गर्छु। हार्दिक धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।